गत पुस 9 गते फेसबुकमा यो देशको शिक्षा मन्त्री महावीर पुनले जेन्जी अङ्कल सुदन गुरुङले हालेको एउटा मधेस प्रदेशको धनुषा जिल्लाको कमला नगरपालिकाको एउटा विद्यालयको भिडियो छ। त्यसमा तपाईँले के लेख्नु भएको छ भने यो स्कुल जस्ता अरू स्कुलहरू छन् भने मलाई रिपोर्ट गर्नुहोस् भन्नुभएको रहेछ। अब तपाईँलाई रिपोर्ट गर्न धेरै मान्छे चाहिएन। संयोगले तपाईँसँग जो अन्तर्वार्ता गरिरहेको छ यति बेला मैले 28 वर्ष शिक्षा क्षेत्रमा बिताएको छु र देशका सबैजसो जिल्लाका स्कुल देखाएको छु। तपाईँलाई कतिवटा त्यस्ता स्कुल चाहिन्छ म भनिदिन्छु। कारबाही चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नुहोस्।
यस्तो हो, कारवाहीको जुन कुरा छ, मैले त्यो किन भनेको हो भने मधेसबाट त्यो त एउटा सुदन गुरुङ चाहिँ गएर होइन, उसले हालेको कुरा हो।
त्यहाँ पुगेको बेलामा हाल्नुभएको
तर त्यो जस्तो स्कुलहरू अरू पनि छन् र धेरैजसो स्कुलहरू मधेस प्रदेशमा छन्। कस्तो रहेछ भने मधेस प्रदेशमा स्कुलको नाम छ, स्कुलको बिल्डिङ पनि छ, अनि विद्यार्थीहरू छैनन्, तर शिक्षकहरूले तलब खाइरहेका छन्।
माकुराको जालो छ, तलब खाइरहेछन्।
त्यस कारण मैले चाहिँ अहिले त्यस्ता होइन, जसलाई जे बनाए पनि त जसलाई मतलब मेयरले श्रीमतीलाई बनाओस्, तर विद्यार्थीहरूलाई जम्मा गरेर पढाउनु त पऱ्यो नि त।
अब मेयरको श्रीमतीलाई बनाएपछि
विद्यार्थी नभएको भनौँ 5-10 जना होला, 8-10 जना होला, विद्यार्थीलाई त ल्याएर त पढाउनु त पऱ्यो नि। तर विद्यार्थीलाई नपढाउने, विद्यार्थी नहुने, सुन्ने, अनि तलब चाहिँ खाने, विद्यालयको चाहिँ भवन चाहिँ हुने, माकुराको जालो लाग्ने त्यस्ता विद्यार्थीहरू छन् भने मैले चाहिँ के कारवाही गर्छु भने उनीहरूलाई जाने अनुदान चाहिँ रोक्का गरिदिन्छु।
तपाईँ कारबाही गर्नुहुन्छ। ओके, कस्तो राम्रो कुरा। अब ती विद्यालयमा अनुदान गएको सुन्न नपरोस्।
होइन, त्यो अनुदान चाहिँ अनुदान जाने विद्यालयको लागि अनुदान जाने भनेको नगरपालिका गाउँपालिकामा हो।
तपाईँलाई अर्को तथ्य उहाँहरूलाई भन्नुहोस् न।
त्यो चाहिँ मैले चाहिँ अनुदान चाहिँ रोकिदिन्छु, तर त्यो विद्यालयको चाहिँ नामहरू आउनु पर्यो। किनभने मैले यहाँबाट के अरे यो मन्त्रालयमा बसेर सबै ठाउँको त देख्न सक्दैन। अब त्यस्तो किसिमको रिपोर्ट चाहिँ खास गरी मैले के भनिरहेको छु भने अभिभावकहरू त्यो ठाउँको त्यो पालिकाको के अरे कार्यकर्ताहरू जो चाहिँ अब विशुद्ध सामाजिक कार्यकर्ताहरूले नडराइकन त्यो नाम चाहिँ हामीलाई दिनुहोस्।
ठिक छ,
अब नाम आउने बित्तिकैमा मैले चाहिँ त्यसलाई चाहिँ के अरे अनुदान रोका गर्ने होइन।
छानबिन पनि गर्नु पर्यो। फेरि
नाम आइसकेपछि चाहिँ मैले प्रक्रियामा भनेको यहाँबाट मन्त्रालयबाट चाहिँ निरीक्षणको लागि बनाउँछु र जस्तो रिपोर्ट आएको छ त्यही अनुसारको चाहिँ त्यहाँ केही पनि छैन, एउटा विद्यार्थी पनि छैन, तर त्यहाँको शिक्षकले तलब खाइरहेका छन् भने त्यो कुरालाई चाहिँ मैले चाहिँ अनुदान चाहिँ रोक्का गरिदिने।
प्रक्रियामा लान्छु।